वेल माछा।
खाङ्ग्रुङ आइसकेका छौँ। दामी। सो हेलो एभ्रीबडी, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? सो म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ हामी यस्तो टक्क आएर कहाँ जाँदैछौँ भन्दा चाहिँ हाम्रो चाहिँ कम्पनीको ख्वाजङनिम चाहिँ हामीलाई घुमाउन लैजाने भनेर चाहिँ भनिरहेको छ। सो आज गएर भोलि आउँछौँ, फर्किन्छौँ होला भन्दै थियो। सो के हुन्छ, हामी केटाहरू यहाँसम्म टक्क लाएर केटाहरू यहाँ बसेको छन् होइन। म चाहिँ टक्क रेडी भइसकेको छु होइन। अनि पछाडि चाहिँ झोलामा चार्जर, पावर ब्याङ्कहरू यिनीहरू राखेर आएको छु होइन। अनि अब कति बेला आउँछ, अब 10 बजेदेखि 11 बजेको बिचमा चाहिँ आउँछु भन्दै थियो। अब कति बेला आउँछ है त। सो अनि अब कति बेला आउँछ गाडी, अनि त्यति बेला जान्छौँ। सो कहाँ कता कता घुम्छ, समुद्र साइडतिर जाने हो होइन। अब गर्मी पनि बिस्तारै बिस्तारै बढिरहेको छ। त्यसपछि आज शनिबार, भोलि आइतबार होइन। सो हाम्रो साउबा आएर चाहिँ उस त्यहाँ गाडी रोकेर बसिरहेको छ, आउँछ थाहा छैन। सो साथीहरू, बाटोमा के के हुन्छ, कसो हुन्छ, कता गइन्छ हामी, सो सम्पूर्ण म देखाउने छु है। अहिले कोरियाको मौसम चाहिँ यस्तो छ अहिले। ट्याक्क के यहाँको मौसम भनेको घरिघरि के हुन्छ, क्षणभरमै सबै काया पलट हुन्छ के। अस्ति भर्खरसम्म पुरा यहाँ पुरै उस भएको थियो, अहिले पालुवा पलाएर जस्तो भइसकेको।
A few moments later.
ख्वाजङमा आइसक्नु भएको छ। त्यो गाडीमा चढ्नु ओके। सो हामी चाहिँ खाङ्ग्रुङ आइसकेका छौँ। पछाडि दाईहरू हुनुहुन्छ। खोइ एकजना दाई कता जान हो?
कोही कोही रिसिपतिर हुनुहुन्छ।
यहाँ माथि यस्तो छ, यसो हेर भाइ।
सटर खोलेर अब टक्क
दामी। गाडी है, टक्कै। म यार नबसौँ, चिसो लाग्छ। हेर्ने हो र भाइ माथि
बिच रहेछ यार।
हेर न कस्तो दामी हो ट्याक्क।
दाइहरूमै त पर्छ नि क्या यो। यसमा धेरै यो साथीहरू
हामी पनि यहीँबाट हिँडेको हो र होइन?
होइन
खै होला सायद आधा त्यहाँ कता।
राति रातिमा कता हो कता।
यो बाटो नै हुनसक्छ।
गाडी ड्रेनेज अँधेरो
त्यस्तो सानो सानो थियो क्या बाटो त, तर
यताबाट होइन, उताबाट हामी त डाइरेक्ट हो, यता कम्पनी आएको छैन नि त।
पुल हो नि त, पानीको माथिको त स्विमिङ पुल हो।
अँ दामी स्विमिङ पुल। अँ
भोलि पर्सि बुक गरेर आउनुपर्छ यहाँ पौडी खेल्न।
मलेसिया आइयो क्या हो?
हँसाइरहन्छन् यार।
मलेसियाको ट्विन टावर हो क्या होइन?
होइन,
मलेसियाको ट्विन छ नि त।
यो त कोरिया होइन होला यार, ठाउँमा त थिएन त कोरिया।
कहाँ यो भन त, कहाँ यो होला?
यो त नर्थ कोरिया हो।
कोरिया कोरिया
हाङ्गुग हो क्या, हाङ्गुग।
बाँस पनि पहिलोबाट देखेँ मैले। निगालो निगालो
ओइ ओइ,
अरे बाँस पनि रहेछ यार कोरियामा।
निगालो होइन यो।
निगालो
यहाँ त हाम्रो कम्पनी पछितिर छन्।
निगालो रहेछ,
यहाँ
धेरै औल रहेछ यार यो त।
अँ
मैले देखेको थिएन उता।
यो औल रहेछ क्या नि
नेपालको जस्तै वातावरण छ यहाँ।
अलिकति
बिर्को
अँ आउँछ त्यहाँ।
मारिन्छ आज यार।
यसले हाल्यो भित्र खोल्छ अब यसले।
हामी त्यहाँ अस्ति कति डुलेको होइन त्यहाँ।
वेल माछा
डल्फिन पनि छन् के, सार्क,
है त्यतिखेर ड्रागन पनि छ जस्तो छ, जेली फिस पनि देख्दैछु कत्रो कत्रो यार।
स्टार फिस हेर नि त्यहाँ बिच बिचमा स्टार फिस
सार्कको बच्चा, सार्कको बच्चा, सार्कको बच्चा।
उहाँ खेल्दो रहेछ नि त।
माछा मारेर हाल्ने त्यहाँ परो परो परो।
उसले झुला खेली त यार।
यहाँदेखि पौडी हान्यो भने त इन्डिया पुग्छ होला यार।
इन्डियाबाट श्रीलङ्का गयो यस्तै।
नेपालबाट होला क्या श्रीलङ्का गएको त।
ए नेपालबाट यार हिँड्दा हिँड्दै श्रीलङ्का।
कुकुरहरू त जङ्की छन् त।
ऊ यहाँ उफ्रिँदै उयो
सो साथीहरू, हामी चाहिँ अहिले गुम्बामा आइसकेका छौँ खाना खाएर होइन।
सो यता दाई हुनुहुन्छ, दाईलाई पनि कति लगभग एक वर्षपछि हामी भेट भयो फेरि होइन। अनि दाई यता अर्को कम्पनीमा हुनुहुन्थ्यो, यतातिर हामी छौँ। सो यहाँ गुम्बामा आएको छौँ। सो उता चाहिँ हाम्रो फुजाङहरू हुनुहुन्छ, उता चाहिँ कोरियन दुईजना, हामी चाहिँ यता नेपालीको ग्रुपमा ट्याक्क आज चाहिँ घुम्न आएका छौँ। सो आज यतै बसाइ हुन्छ होला हाम्रो। सो यतातिर घुम्छौँ। सो साथीहरू यहाँको दृश्यको चाहिँ रमाइलो लिइरहनु होला है त। सो सरर देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यसरी ढुङ्गामा त्यो पैसा अडाउने रहेछ कि कुनै केही मान्यता होला नि यिनीहरूको पनि होइन। सो जाउँ तल, कता जाने? सिक्कै छैन हौ मसँग,
खै दाइ उयो बुढोहरू खै?
उहाँ छ गेटमा। सो यहाँ चाहिँ यो पैसा चाहिँ यसरी राख्दो रहेछ कि, यहाँ पैसाहरू यसरी अड्डाएको छ कि, यहाँ अडाउनु पर्यो अरे क्या। सो यहाँ गुम्बाहरू छ यस्तो मजाको होइन, दामी। केही मान्यता होला क्या अब यहाँ पनि होइन। सो देख्न सक्नुहुन्छ गुम्बाहरू सरर उहाँ जान्छ, त्यसपछि त्यो तलपट्टि समुद्र होइन, त्यहाँ जान्छ। अनि समुद्र छेउमा चाहिँ यस्तो दामी है, टक्क यस्तो टक्क दामी। सो यहाँ चाहिँ एकदम प्रसिद्ध ठाउँ नै रहेछ कि, मान्छेहरू यति धेरै आइरहेको छ कि होइन। सो हामी पनि आज यो ठाउँमा चाहिँ मिसिन आएका छौँ है। टक्क यसरी हाम्रो चाहिँ ग्रुप यतातिर लागिरहेको छ। अब यहाँबाट चाहिँ कस्तो बालुवै बालुवा छ,
खुट्टाभरि बाल्नु छ नि।
यहाँ छैन यस्तो सर्र पार्ने हो दाइ, बालुवा टकटकाउने हुन्थ्यो यो छेउछाउमा। टक्क समुद्रको छेउमा ट्याक्क देख्न सक्नुहुनेछ। हामी चाहिँ चिल। नेपालमा जस्तो है यो, यो नेपालमा जस्तो है सानसानो मन्दिर। 1970
त्यही बेला चाहिँ नेपाल जस्तै रहेछ यो,
चुनगोङ।
अहिलेको नेपाल जस्तै रहेछ।
वाह, मान्छेहरू यति धेरै छ कि है, बाफ्रे कसरी हो जाने। यसरी अब एउटा लाइन यो भयो हाम्रो, उताको चाहिँ साइडमा चाहिँ फर्किने मान्छेहरू चाहिँ धेरै छ। यहाँ चाहिँ के के हो, यहाँ चाहिँ के हेर्न पाउँछ, बत्तीहरू बाल्न मिल्दो रहेछ। वाह, कस्तो ठिक्क मौसम रहेछ क्या अहिले चाहिँ घुम्न आउनको लागि। यस्तो जाडो पनि छैन, गर्मी पनि छैन
यता के हेरेछन् कि यिनीहरूले?
होला।
यता के हेरेछन् कि यिनीहरू? के हेरेछन्?
यहाँ छ कि के छ, यहाँ चाहिँ के हुँदो रहेछ हेरौँ न। सबै मान्छेहरू किन यहाँ यस्तो जम्मा भइरहेको छ, के हेर्नको लागि हो? वाह, यो माछा पो रहेछ नि त। अनि यो माछा हेर्नको लागि भनेर चाहिँ यहाँ मस्तै मान्छे किन भएको छ भनेको त माछा हेर्नलाई रहेछ। खुट्टा पऱ्यो भने त गाँजी हुन्छ हौ यस्तोमा त यार। त्यहाँ किन मान्छे धेरै छ भनेको त त्यहाँ माछा रहेछ कि।
ए
ए त्यो किनारमा सिद्रा माछा।
अँ न यत्रो ठुल्ठुलो छ माछा। वाह, यो चराहरू चाहिँ कस्तो मजाले क्या, के भन्छ यो चरालाई। सो हामी चाहिँ यहाँ चाहिँ अलिकति भिडियो बनाउने, फोटो खिच्ने चाहिँ कामहरू जारी रहेको छ। यता अझै भिडियो बनाइरहेको छन् होइन, अनि फोटो खिचिरहेको छन्।
अनि अब चाहिँ हामी एउटा ग्रुप फोटोहरू खिच्छ है त। एकजना भाइ चाहिँ उता छन्, अब यिनलाई बोलाएर सबैजनाले ग्रुप फोटो खिचेर ट्याक्क जानुपर्ने हुन्छ। सो है त। सो हामी चाहिँ यहाँ चाहिँ भिडियो फोटोहरू चाहिँ खिचेर हामी चाहिँ लाग्न थाल्यौँ। सो अब यहाँबाट चाहिँ हामी जान्छौँ। अनि यतापट्टि बढी नै हावा चल्यो कि यहाँ चाहिँ यो लिएर अनि यहाँ चाराहरू खुवाउनेहरू के, अनि यहाँ पैसाहरू छोडिदिने हो। यहाँ पैसाहरू कति धेरै छ कि। हामी चाहिँ पहिला पनि आएको हो कि यतातिर समुद्र साइडतिर समुद्र हेर्नको लागि भनेर चाहिँ धेरै नै आएको हामी। त्यति बेला चाहिँ एकदम जाडोको बेला आएको थियो कि हामी। अनि त्यति बेला खासै मजाले चाहिँ यस्तो आनन्द लिन पाएको थिएन। आज पनि आनन्द लिएको छ, अझै पनि लिनेछ। उहाँ माथि देख्न सक्नुहुन्छ, त्यहाँ बसेर समुद्रको दृश्य अवलोकन गर्दै चिया कफीहरूको चाहिँ स्वाद लिँदै यहाँ चाहिँ लिनको लागि चाहिँ यस्तो बनाइदिएको रहेछ। सो अब चाहिँ निस्किन्छ, बालुवै बालुवा भएको छ हो। यहाँ चाहिँ यसरी पैसा राख्दो रहेछ, अनि फेरि बजाउन पाउने ल दुईजनाले रहेछ, खिदो गर्ने रहेछ यहाँबाट। यहाँ चाहिँ एकजना हाम्रो नेपाली बाइक आएको छ। सो यहाँ गएर पैसा चढाउने होइन, आफूले सोचेको चाहिँ माग्ने, खिदो गर्ने, के भन्छ हौ नेपालीमा। यस्तो मजाको पुरा ड्रागन छ यहाँ त। वा सोधौँ न खुम हो कि नै।
कहाँ त्यस्तो सुन त्यहाँ राख्छ र।
सो हामी चाहिँ उता पनि गुम्बाहरू घुमेर अब कता जान्छ अब थाहा छैन, अब कता लिएर जान्छ होइन।
차부터 신용인데 왜?
हामी चाहिँ ट्याक्क बसिसकेका छौँ। बाहिर चाहिँ ठिकै ठिकै छ मौसम होइन। अनि हामी चाहिँ अलिकति थोरै उकालो होइन, धेरै उकालो होइन, दौडिँदै आएकोले अलि घाम जस्तो भइरहेको छ।
아, 저 반대편 절로 갔어야 되나 보다, 야.
सबैजना यसरी ट्याक्क लागिसक्यो। सो अब चाहिँ ट्याक्क सुत्नु पर्यो एकैछिन आनन्द। अनि निद्रा लागिरहेको छ। सो फेरि उतै फर्क्यो यार।
더 가까운 배움이, 중심을 누리는 즐거움이, 더 커진 고덕의 부러움이, 첫 우미린의 놀라움이.
वा तातेको त हौ यो त।
얘는 바다가 없어서 이런 게 없을 거야, 아마. 있는데 조금 드셔요. 바닷고기 있어?
अनि यहाँ चाहिँ दुईवटा बेड भयो होइन, यहाँ टोयलेट बाथरुम भयो। अनि यता चाहिँ अब सामानहरू राख्ने, यता चाहिँ यस्तो हुँदो रहेछ होइन। यो चाहिँ एउटा हल, फ्यामिली हल चाहिँ बस्नको लागि भनेर चाहिँ एकदम राम्रो हुँदो रहेछ कि।
삼다수 일반 생수인 줄 알고 산 건데 삼다수인 거네.
यता चाहिँ यता रहेछ। अनि यहाँ चाहिँ अब खाना बनाउने फेन्सन चाहिँ यस्तो हुँदो रहेछ होइन। नेपालमा मैले चाहिँ अब कति पढ्ने बेलामा चाहिँ अब कस्तो कति किताबमा पढेको नि फेन्सन भन्ने चाहिँ अब टपिकहरूमा कति धेरै आउने नि। सो यस्तो हुँदो रहेछ कि यहाँ चाहिँ टक्क दुईवटा बेडहरू हुँदो रहेछ। हाम्रो दाइ यता हुनुहुन्छ, यता नि टोइलेट रहेछ, एउटा एट्याच टोइलेट रहेछ। सो यस्तो हुँदो रहेछ होइन, एउटा फ्ल्याट जस्तो हुँदो रहेछ। सो आज चाहिँ हामी चाहिँ यता आएको, सो छुमाल छाल फनेसे भन्ने हिसाबले चाहिँ यता आएको छौँ। सो दुई दिनको जिन्दगीमा एकदम रमाउनु पर्छ, हाँस्नुपर्छ। सो है त। सो अब हामी चाहिँ अब एकैछिन अब हाम्रो ख्वाजाङ र
어, 그래.
फुजाङनिमसँग चाहिँ एकैछिन रमाइलो गर्छौँ होइन। सो त्यही भएर हाम्रो फुजाङनिम यता हुनुहुन्छ होइन। अनि सर्ट लगाएर आइहाल्दैन। नेपालमा ल नमस्ते राखो है।
नमस्ते. Good friend.
यता चाहिँ माथि बस्ने ठाउँ हुँदो रहेछ होइन, एकदम इनफ ठाउँ हुँदो रहेछ। तर चाहिँ महँगो चाहिँ महँगो हुन्छ।
भन्दै हुनुहुन्छ हाम्रो फुजाङनिमले चाहिँ। सो यता चाहिँ टिभी हेर्ने अनि यो टावेलहरू यस्तो चाहिँ हुँदो रहेछ। सो पहिलोचोटि देख्दा चाहिँ एकदम एकदम खुसी लाग्यो होइन। यो ठाउँ चाहिँ एकदम दामी रहेछ होइन, यस्तो दामी लागेको छ। सो यस्तो महसुस गर्न पाइसकेको छ। कोरियामा पनि मैले पहिलोचोटि चाहिँ कोरियामा होटेल अथवा धेरै प्रकारको हुन्छ कि नेपालमा होटेल मात्र ए 5 तारे 3 तारे के के भन्छ नि, तर कि यहाँ चाहिँ पेन्सन एन्ड त्यहाँ ए मोडेल के के भन्छ कि सबैभन्दा सस्तो चाहिँ मोडेल हुन्छ। यो चाहिँ पेन्सन भन्ने चाहिँ हो। सो कोरियन भाषा पढ्नेहरूको लागि यो थाहा हुनसक्छ होइन, पेन्सन के हो, मोडेल के हो होइन, यो सब कुछ थाहा हुन्छ हजुर के अरे कोरियन भाषा पढ्नेहरूको लागि होइन। सो भन्दै आजको भिडियो चाहिँ यति नै गर्न चाहन्छु है त। सो साथीहरू कस्तो भिडियो लाग्यो? सो भोलि चाहिँ हामी चाहिँ फर्किन्छौँ होला। सो साथीहरू भिडियोहरू कस्तो लागिरहेको छ, सो सबैजनाले कमेन्ट गरिदिनु होला। Tata bye.